नमस्कार साथीहरू, आजको भिडियोमा हामी छलफल गर्नेछौँ नेपालको राजनीतिक व्यवस्थाले किन नेपालका मूलभूत समस्याहरूको समाधान गर्न चासो दिँदैन, किन नेपालको राजनीति खालि व्यवस्था, संविधान र कानुनका अमूर्त दस्तावेजहरूमा मात्रै किन फसिरहन्छ,
वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग। काङ्ग्रेसको हो धेरै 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 धेरै।
किन नेपालले आफ्नो नागरिकको मानवाधिकारको रक्षा, शिक्षा, स्वास्थ्य जस्ता विषयको प्रत्याभूति, सार्वजनिक यातायातको सुदृढीकरण, उद्यमशीलताको विकास, राष्ट्रिय पुँजी निर्माणका कुराहरूमा किन ध्यान दिँदैन? किन वाद, विचार र कागजका अमूर्त गन्थन मन्थनभित्र फसिरहन्छ? आज हामी त्यसको बारेमा कुरा गर्छौँ।
रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ।
तपाईँ हामी मध्ये धेरैलाई थाहा होला, नेपालको संविधानमा कतिपय कुराहरू मौलिक अधिकारका रूपमा व्याख्या गरिएको छ। जस्तो नेपालको संविधानले हरेक नागरिकलाई निःशुल्क र गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा पाउने अधिकार सुनिश्चित गरेको छ। साथसाथै राज्यलाई नेपालको संविधानले समाजवाद उन्मुख लोक कल्याणकारी राज्य भनेर भनेको छ। र अर्को के पनि भनेको छ भने नेपालका नागरिकलाई आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनेर भनिएको छ। त्यस्तै हरेक नेपाली नागरिकलाई स्वच्छ पिउने पानीको अधिकार हुनेछ भनेको छ। हरेक नागरिकलाई आधारभूत शिक्षा निःशुल्क भनेको छ। तर के आज एउटा नागरिक ठिङ्ग उभिएर त्यो गौरवका साथ भन्न सक्छ कि यहाँ राज्यले हामीलाई निःशुल्क र गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा दिएको छ, वा आधारभूत रूपमा निःशुल्क र गुणस्तरीय शिक्षाको सेवा दिएको छ, वा हाम्रा कनेक्टिभिटीका विषयहरू, हाम्रा यातायातका विषयहरू, हाम्रा सामाजिक सुरक्षाका विषयहरू प्रत्याभूत गरिएको छ? केही पनि भएको छैन। संविधानमा केही व्यवस्थाहरू भएका छन्। कम विकसित मुलुक भएका आधारमा कतिपय विश्वव्यापी रूपमा पाउनुपर्ने सुविधाहरूको उपभोग नेपालले गरिरहेको छ। केही खोपहरू निःशुल्क प्राप्त गरेर खोप कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
WHO will continue to provide all the technical assistance in ensuring and sustaining a polio-free Nepal by strengthening routine immunization.
दिगो विकास लक्ष्य 2030 सम्म हासिल गर्न पर्ने नेपालका थुप्रै त्यस्ता स्वास्थ्यका सूचकाङ्कहरू छन्। त्यो पुरा गर्ने विषयमा पनि राज्य त्यति गम्भीर भएर लागेको पाइँदैन। यी यावत विषय हुँदाहुँदै आज हामी केन्द्रित हुन्छौँ नेपालको स्वास्थ्य सेवासँग सम्बन्धित विषयमा। नेपालमा फरक फरक राजनीतिक कर्मीहरू छन्, राजनीतिक दलहरू छन्। ती कुनै पनि राजनीतिक दलले के भन्दैनन् भने नेपालमा स्वास्थ्य सेवा निःशुल्क गरिनेछ भनेर भन्दैन। वास्तवमा भन्ने हो भने एउटै बाटो यहाँनिर तपाईँले काठमाडौँमा हेर्नुहुन्छ भने एउटै बाटो पटक पटक पिच भइरहन्छ। काठमाडौँमा केही भिआइपी भनिएका कथित भिआइपी बाटो छन्, त्यसमा दुई दुई महिना तिन तिन महिनामा बाटो पिच हुन्छ। र सडकहरू पनि, अरू सडकहरू पनि हेऱ्यौँ भने प्रत्येक वर्ष त्यहाँ बजेट पर्छ, प्रत्येक वर्ष सडक बन्छ, प्रत्येक वर्ष बिग्रन्छ र फेरि त्यहाँ बजेट खन्याइन्छ। नेताहरू जो विधायक छन् वा विभिन्न पदमा रहेका छन्, भूमिकामा रहेका छन्, तिनीहरूका निम्ति विकास भनेको आज पनि सडक, बिजुली, पानी मात्रै भएको छ। मान्छेले प्राप्त गरिरहेको स्वास्थ्य सेवाको गुणस्तर के छ, सरकारी स्वास्थ्य संस्थाहरूबाट दिएको स्वास्थ्य सेवाले मान्छेको स्वास्थ्य प्रवर्धन गर्न सकेको छ या छैन भन्ने बारेमा कुनै पनि राजनीतिक दलले चासो चिन्ता दिएको पाइँदैन। त्यसमा दुई तीनवटा कारण छन्, म त्यसमा आउँछु। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने नेपालमा स्वास्थ्य सेवाका निम्ति मानिसहरूले 100 रुपियाँमा 52 रुपियाँ चाहिँ आफ्नो खल्तीबाट हाल्छन्। त्यसलाई आउट अफ पकेट एक्सपेन्डिचर पनि भन्छ। नेपालीको स्वास्थ्य सेवामा लगानी गोजीबाट 52% पैसा उसले आफ्नो गोजीबाट हाल्नुपर्छ। तर यहाँनिर एउटा के डङ्का पिटिएको छ भने नेपालको संविधानले आधारभूत र आकस्मिक स्वास्थ्य सेवा पाउने नागरिकको मौलिक हक भनेको छ। दुनियाँमा मौलिक हक प्राप्त गर्नका निम्ति कतै पैसा तिर्नुपर्छ? त्यस्तो मजाक, त्यस्तो भद्दा मजाक कहीँ हुन्छ? त्यो हुँदैन, त्यो नेपालमा मात्रै हुन्छ, हाम्रो अग्रगामी देशमा मात्रै हुन्छ। अग्रगमनले सुसज्जित देशहरूमा मात्रै मानिसहरू सिटामोल नपाएर मर्छन्, अरू त्यस्तो पश्चगामी देशहरूमा त्यस्तो हुँदैन। एउटा हाम्रो अग्रगामीहरूका निम्ति एउटा पश्चगामी देशको उदाहरण दिउँ, बेलायत। बेलायतमा राजा छन्, राजा भएको देशलाई पश्चगामी भन्ने एउटा भाष्य नेपालमा निर्माण गरिएको छ। नेपालका विकृत वामपन्थीहरूले त्यस्तो भाष्य निर्माण गरेका छन्। नेपालका ती वामपन्थीहरू जो सर्वहाराका निम्ति भनेर लडेका छन्, ती मान्छेले किन कहिले पनि यो देशको स्वास्थ्य सेवा निःशुल्क बनाऊ, मान्छे रुगाखोकी लाए पनि निःशुल्क उपचार पाओस्, क्यान्सर लाए पनि निःशुल्क उपचार पाओस्, क्यान्सर लागेर मान्छे पनि सिद्धिने, पैसा पनि सकिने, परिवार पनि उजाड हुने र पुस्तौँ पुस्तासम्म गरिबी र ऋणको दलदलमा फस्ने व्यवस्थाको अन्त्य गरौँ भनेर यहाँका सर्वहाराहरूले किन भन्दैन? यहाँका सर्वहारा पार्टी भनिनेहरू, मजदुर किसानहरूको पार्टी भनिनेहरू, श्रमजीवीहरूको पार्टी भनिनेहरूले किन त्यो आवाज उठाउँदैन? त्यसमा पनि हामी आउँछौँ। मैले तपाईँलाई भनिहालेँ, नेपालमा अझै पनि जनस्वास्थ्यका त्यस्ता थुप्रै चुनौतीहरू छन्। हामी आज हैजा सङ्क्रमणको अवस्थामा छौँ। यति बेला त्यो हैजा नियन्त्रण गर्ने सरकारको कुनै ठोस कार्ययोजना छैन। अघिल्लो साल डेङ्गुको महामारी भयो, मानिसहरूको मृत्यु भयो, तर त्यो डेङ्गु आफै सुरु भयो, आफै अन्त्य भयो। त्यसमा सरकारले त्यस्तो उल्लेखनीय चाहिँ इन्टरभेन्सन गरेको जस्तो देखिएन। सरकारको काम भनेको र स्थानीय तहहरूको काम भनेको पनि माइकिङ गरौँ, लामखुट्टे मारौँ भन्ने हो। त्यो आजभोलि धेरै मानिसलाई थाहा छ लामखुट्टेले डेङ्गु सार्छ भन्ने कुरा।
सरसफाइ घर दैलो सरसफाइ राख्नुहोला।
र अब आउँ किन चाहिँ नेपालमा यो स्वास्थ्य सेवा चाहिँ निःशुल्क होस् भन्ने यहाँका राजनीतिक कर्मीहरूले चाहँदैनन्, यहाँका राजनीतिक दलहरूले किन चाहँदैनन् भन्ने एउटा चुरो कारणमा हो। नेपालमा अहिले मूलभूत रूपमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी, यी राष्ट्रिय पार्टीहरू छन् पाँचवटा। यी पार्टीहरू मध्ये सबैभन्दा बढी 2046 साले त आजसम्म राज्य व्यवस्थालाई सञ्चालन गर्ने, संविधानको अब अझै 62-63 पछाडिको संविधानको हामीले कुरा गर्ने हो भने त्यो आन्दोलन पछाडि बनेको संविधानमा सबैभन्दा बढी अपनत्व काङ्ग्रेस, एमाले र माओवादीको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो व्यवस्थाकै विरुद्धमा छ। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी हो जसको विचार सिद्धान्त अहिलेसम्म स्पष्ट भएको छैन। त्यसकारणले मोटामोटी हामीले हेर्दाखेरिमा यो देशमा श्रमजीवी वर्गको पक्षमा, गरिब निमुखा जनताको पक्षमा काम गर्ने भनेर देखिएका दुईटा ठुला कम्युनिस्ट पार्टी एमाले र माओवादी र संसदवादी प्रजातान्त्रिक शक्ति काङ्ग्रेस, जो पुँजीवादी विचारधारालाई अवलम्बन गर्छ, यद्यपि उसले पनि समाजवादको एउटा शब्द उसको साइनबोर्डमा राखेको छ। समाजवाद भन्ने एउटा अमूर्त शब्दावलीलाई उसले पनि बेचिरहेको छ। तर यो कस्तो समाजवाद हो जुन समाजवादमा कुनै पनि नागरिकले भनेको समयमा पैसा नतिरिकन स्वास्थ्य सेवा पाउँदैन? त्यस्तो समाजवाद हुन्छ कहीँ? त्यस्तो लोक कल्याणकारी राज्य हुन्छ? यिनीहरूले किन यस्तो गरिरहेका छन् भने यदि नेपालमा स्वास्थ्य र शिक्षा क्षेत्रलाई निजीकरणबाट विमुख गराएर राज्यको जिम्मेवारीबाट लिएर आउने हो भने आजका राजनीतिक दलहरूको मागी खाने भाँडो सुक्छ। हामीले स्पष्टसँग बुझे हुन्छ।
किनभने तपाईँले आज पनि हेर्नुभयो भने कैयन त्यस्ता पात्र छन् जो निःशुल्क शिक्षा वा स्वास्थ्यको बहस चलाउँदैनन्। उनीहरू प्राइभेट अस्पताल र प्राइभेट बोर्डिङ चलाउँछन् र त्यो प्राइभेट अस्पताल र बोर्डिङबाट अकुत रूपमा कमाएको पैसा राजनीतिक दललाई चन्दाका लागि दिन्छन्। र ती राजनीतिक दलहरू एउटा अमुक व्यापारीले शोषण गर्न पाउनुपर्छ भन्ने पक्षमा वकालत गर्छन्। केपी शर्मा ओली र प्रचण्ड नै बीएनसी मेडिकल कलेजको सम्बन्धनको पछि लागे, जबकि त्यो ऐनले रोकेको विषय हो, उनीहरूले नै पास गरेको ऐनले रोकेको विषय हो। अब यो निःशुल्क के भन्छ, निःशुल्क शिक्षा स्वास्थ्यको कुरा परै जाओस्, आधारभूत स्वास्थ्य सेवा चाहिँ जनतालाई निःशुल्क दिने भनेर संविधानमा लेखिएको छ, त्यसको काहीँ पनि आजसम्म कार्यान्वयन छैन। आधारभूत स्वास्थ्य सेवा के हो, कतिसम्म, कहाँबाट कसरी उपचार पाउने भन्ने कुरामा आज मानिस स्पष्ट छैन। मानिस बरु मेडिकलमा गएर, एउटा सटरमा खोलेको मेडिकलमा गएर औषधि किनेर खानामा विश्वास गर्छ, तर ऊ राज्यका चाहिँ संरचनाहरूमा विश्वास गर्दैन। त्यस्तो अवस्था हाम्रोमा सिर्जना भएको छ। र एउटा मानिस क्यान्सर लाग्दै गर्दाखेरिमा ऊ घर खेत बेचेर इन्डिया जान तयार छ, नेपाल सरकारले प्लेन भाडा तिरेर विदेश जाऊ उपचार गर्न भनेर पठाउँछ, तर नेपालको पाटन अस्पताल, वीर अस्पताल, टिचिङ अस्पतालको क्यान्सर उपचार प्रभावकारी हुन सक्दैन। किन? विद्यार्थीहरूलाई विदेशमा पढ्न पठाउन सक्छ, तर नेपालमा उनीहरूलाई रोजगारी दिन सक्दैन। स्वास्थ्य सेवामा हामीले हेर्ने हो भने वीर अस्पताल हेरौँ। वीर अस्पतालमा त्यो हुने खाने मान्छे जाँदैन। किन जाँदैन भने त्यो हुने खाने मान्छेलाई वीर अस्पताल मेरो उपचार गर्नका निम्ति सक्षम छ भन्ने विश्वासै छैन। कुनै सार्वजनिक संस्थाप्रति यति विघ्न अविश्वास पैदा गरेर कुनै देशले रूपान्तरण गरेको आजसम्म उदाहरण छ? त्यो छैन, नेपालमा छ। र तपाईँले नेपालमा 17-18वटा कतिवटा 19वटा मेडिकल कलेज छ, ती सबै मेडिकल कलेज राजनीतिक दलका नेताहरूको, ती सबै नेताहरूले चलाउँछन्। तपाईँ हेर्नुहोस्, एकाधलाई छोड्ने हो भने त्यो सबै काङ्ग्रेस र एमालेका नेताहरू, अझ मेडिकल कलेज सञ्चालक त यहाँ सांसदहरू पनि छन्। नोबल मेडिकल कलेजका सञ्चालक सुनिल शर्मा नेपाली काङ्ग्रेसबाट सांसद हुनुहुन्छ। उनै सुनिल शर्माले किनेको काठमाडौँ मेडिकल कलेजको यसअगाडिका सञ्चालक डाक्टर चन्दा कार्की घन्टी पार्टीबाट सांसद हुनुहुन्छ। नेसनल मेडिकल कलेजका चाहिँ अन्सारीहरू पनि एमाले पार्टीमा उहाँहरू आबद्ध हुनुहुन्छ। नेताको नाममा जनताका निम्ति लडेका, श्रमजीवीका निम्ति लडेका एकजना बिचरा स्वर्गीय नेता मनमोहन अधिकारीको नाममा समाजवादी, एकीकृत समाजवादीका राजेन्द्र पाण्डे लगायत एमालेका सयौं नेताहरू मिलेर अस्पतालको व्यापार गरिरहेका छन्। यी मान्छेहरूले निःशुल्क स्वास्थ्य शिक्षा दिन्छन् भनेर हामी विश्वास गरिरहेका छौँ वा हामी तिनीहरूको पछाडि नाराबाजी गरिरहेका छौँ। योभन्दा भद्दा मजा केही हुन सक्छ?
नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। यसलाई कतिले मजाकको रूपमा उडाए।
यहाँका ठुल्ठुला अस्पतालहरू, देशभरिका ठुल्ठुला अस्पतालहरूले चन्दा नदिकन यहाँको राजनीतिक दलहरू चुनाव लड्न सक्दैन। अनि उनीहरू जाना जानी के गरिरहेका छन् भने नेपालका सार्वजनिक शिक्षा र स्वास्थ्यमा राजनीति छिराएर त्यसलाई ध्वस्त बनाइदिने र private medical college, private hospital, private school, आजको चाहिँ परराष्ट्र मन्त्री आर्जु राणा लगायतको त स्कुलको बिजनेसै छ उहाँहरूको, प्राइभेट स्कुल हैन। ती मान्छेहरू जसले आफू प्राइभेट स्कुलको ओन गर्ने, प्राइभेट स्कुलको बिजनेस गर्ने, त्यहाँका श्रमजीवी, त्यहाँका चाहिँ तपाईँका कर्मचारीहरूलाई शोषण गर्ने, विद्यार्थीहरूलाई शोषण गर्ने, अभिभावकहरूलाई शोषण गर्ने, अनि आफ्नो दलका अमुक कार्यकर्ताहरूलाई लगेर सरकारी स्कुलमा राजनीति गर्न लाउने, त्यहाँबाट गरिबका छोराछोरीलाई झोला बोकाउने, राजनीति गराउने, अनि आफू स्कुल, कलेज, अस्पताल खोलेर राज्य व्यवस्था चलाउने। अनि हामी एउटा क्यान्सर भयो भनेदेखि चाहिँ अब मरिन्छ भनेर चाहिँ अब तपाईँको चाहिँ कहाँ जाने भनेर, उपचार गर्न सकिँदैन भनेर विदेश भासिन लामबद्ध युवाहरू चाहिँ अनि काङ्ग्रेस एमाले जिन्दाबाद भन्ने, यसरी देश बन्दैन। त्यसकारणले अबको बहस भनेको निःशुल्क शिक्षा र स्वास्थ्यको बहस हो र अब राजनीतिमा लाग्ने मान्छेले वा राजनीतिक दललाई समर्थन गर्ने मानिसले त्यो राजनीतिक दलको नेतालाई सोध्नुपर्छ, तपाईँ यो देशमा निःशुल्क स्वास्थ्य र शिक्षाको व्यवस्था कहिले गर्नुहुन्छ? के यो दुनियाँमा मानव अधिकारको आधारभूत कुरा स्वास्थ्य र शिक्षा पनि पैसा तिरेर किन्न पर्ने भन्ने यस्तो पनि समाजवादी मुलुक हुन्छ भनेर सोधिदिनु होला यहाँहरू सबैले। धन्यवाद।